स्वागत छ सबजनालाई मेरो नयाँ नौलो भ्लगमा, मेरो च्यानलमा। एकदम खतरनाक वाला आजको भ्लग एकदम खुङखार हुनेवाला छ। हाम्रो यहाँ दुई भाइको एकदम झमेला, तिनजना हामी एकदमै सबैजना भेला भएर आज खेतबारीमा जाँदैछौँ। मम्मी र म चाहिँ उता आलि हाल्न जान्छौँ। दिपेशले चाहिँ यसो के भन्छ त्यसलाई, खेत जोत्न माथिबाट सिरानीतिरबाट जान लाग्छन्। अब यिनी हुन् दिपेश भन्ने मान्छे, पल्टिरहेछन्। खै मुखसुख त धोएन क्या,
मुख धोइसक्यो हौ।
धोएको।
अँ, मुख धोएर पनि अब।
ल ठिक छ। ए मम्मी अब नास्ता सास्ता रेडी छ, अब नास्ता खाएर जान्छ हामी चाहिँ काममा। टक्क बिच बिचमा देखाउँछु हजुरहरूलाई, हेरेर साथ दिनुहोला। नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गर्नुहोला। ल आजको भ्लग अब स्टार्ट भयो है, स्टार्ट भयो, यसो रमाइलो गर्नुहोला। यो चाहिँ अब यतातिरको बारीको थोरै थोरै हालौँ, अहिले टाइम छैन, सकिँदैन भनेर चाहिँ जता जता भत्केको छ त्यति त्यति हालेछौँ। अनि दिपेश चाहिँ यता माथितिर छन्, जोत्दैछन्। अहिले म देखाउँछु हजुरहरूलाई। यस्तो छ होला हाम्रो मम्मीको हल्ला। यता कस्तो चल्दैछ मम्मी? कतिको सजिलो भएको छ अहिले?
सजिलो त सजिलो हुन्छ,
त धौन्छ होइन?
काम गर्न सबै गाह्रो।
ए यो गराएको यति हो भत्केको यसको, यो मसिनो छ यसको त पुरै हाल्ने जस्तो छ, तर अब अर्को वर्ष हालौँला होइन, यो वर्ष त नै, यो वर्ष म्यानेज गर्नुपर्छ यसलाई, अर्को वर्ष हाल्नुपर्छ। ल म चाहिँ उता के भन्छ अरे दिपेश ठाउँ जान्छु, दिपेश ठाउँ देख्न सक्नुहुन्छ त्यहाँ जोत्दैछन् पुरै। ओ दिपेश मेरो भाइ रिठे, ओ रिठे मेरो भाइ, ससुरो मेरो भाइ रिठे। ओहो म भए त सायद ऊ त्यो माथिल्लो गरामै हुन्थ्यो होला। कति छिटो जोतेको त नि, रफ्तार हो
होइन, लट्ठी।
गोरुले
तिमीलाई चोट लाग्छ भनेर लट्ठी।
ए कस्तो सकिरहेको सक्न त। यो गोरुको ऊ यता दाहिने साइडतिर ऊ त्यहाँ थियो, सरी अलिअलि लाग्न खोज्दो रहेछ क्या।
सानो रहेछ होला, पुरिसकेको रहेछ।
अँ पुरिनु ल, बिहानभरिमा भ्याउँछ क्या।
धाउने भनेर।
तर बाजेले हेरेको कि म भिडियो बनाउँदै हिँडेछु पुरै होइन। ओहो बक्सर
टेक्नोलोजी।
टेक्नोलोजी।
दुब्लाएर यस्तो भयो।
ओइ सिक्स प्याक देखेछ त खतरा। खै खै यता यता, ओ खै छाती फुलाउ।
छाती त्यो।
ल ल ल जता हामी अब आँठा हाल्दैछौँ, तल पुगेछौँ त्यहाँ उयो आँपको बुटा उतातिर।
कहाँ पुगाउनु हजुरहरूले? दिदीले कहाँ पुगाउनु?
दिदी पानी राख्नु भयो खै, त्यही धारामा हुनुहुन्छ भने त भर्नु भएको किन भन्ने कुरा।
के त कहाँ पुगाउनु
हेर्नुहोस् हाम्रो बाजु इन्जिनियर, बाजु सिभिल इन्जिनियर। हेर्नुहोस् न, ऊ साइडबाट त खतरा देखिँदो रहेछ त्यहाँ छाती पनि। अलि यस्तो खै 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 नै हात नै अलि उभियो त नै यस्तो सिधा। ओ my God.
भयो बिचरा।
ल हामी चाहिँ अब पछितिर भेटौँला अर्को लडमा। हाम्रो हालत देख्न सक्नुहुन्छ यहाँ यस्तो छ पुरै। मम्मीको हालत हेर्नुहोस् अब। अँ बिहान बिहान नुन खायो त होइन। ड्याडीको हालत हेर्नुहोस् त्यहाँ। अब कस्तो र भिडियो बनाउँदैछु रन्काउने यार। अब दिवेशको पारा हेर्नुहोस्, पुरै तात्यो होला नि जोत्दाखेरि काम गर्दाखेरि दिमाग सन्की फन्की हुन्छ क्या, बुझ्नु होइन। हामीले पनि जोत्दाखेरि पुरै रिसाउने अलिकति केही भनेपछि।
त्यस्तो हुन्छ कि जोत्दाखेरि। गोरु पनि अलि थकित थकित वाला छ नि त। पानी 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 खानुहुन्छ? पानी यो तल्लो नि भ्याएर फुकाल्ने कि अब फुकाल्छौ? पानी लिनुहोस् पानी, 10 रुपियाँको एउटा, 10 रुपियाँको एउटा।
उधारो दिन मिल्छ कि नै खातामा लेख्नु होला।
आज नगद भोलि उधार हो। हेर्नुहोस् गोरु पनि रिसाएर पुरै नाकमा नसा फुल्लाएर
क्यामेराले पनि क्यामेरातिर हेर्छ त।
एकदम खतरनाक होला नि त। जा जा जा, मसँग निउन खोज यहाँ। हेर्नुहोस् थिच्नु पर्यो।
पऱ्यो यो झार अड्डे हुन्छ
ए हेर्नुहोस् अर्कोवाला चाहिँ फ्या गरेर आउँछ, त्यही भएर अलिकति साइड लाग्नुपर्छ।
यति भ्याउँदैन।
यो भ्याएर खाने पानी मेहनती हेर्नुहोस् न, कोही छ त दिवेश जतिको मेहनती? यस्तो घाममा नाङ्गे भुतुङ्गो भएर पुरै आफू डढेर भए पनि गोरुलाई जोगाई जोगाई घाउ छ भनेर लट्ठी पनि समाते छैनन्। यस्तो हुनुपर्छ कि जाँगरिलो मान्छे। त्यो फुकाल्दो भन्दा पनि नाइ रे, यो भ्याएर फुकाल्ने रे, त्यस्तो जाँगरिलो। म भइदिएको भए त्यहाँ पोलसम्म नत्र पोलभन्दा माथिल्लो गडामा अड्किसक्ने थिएँ। यिनले त अलि छिटो जोड्छन्। ए पानी खानु नि? ए ल ल, बजैले ठ्याक्कै भन्नु होइन दिएर आऊ।
दाइ जानु।
ल म त बजैले पानी माग्नु आएको छ, त्यसैले पानी दिन लाउँछु। पछितिर अब यसो पछि बनाउँछु म अब। ल साथीहरू, हामीले चाहिँ अब यहाँ दमदार यसो खाजासाजा खाएर 2-3 निन्द्रा सुतेर एक निन्द्रा सुतेर हामी चाहिँ फेरि आफ्नै कर्मथलोमा लागेको छौँ। कर्ममा देख्न सक्नुहुन्छ अब काम भनेपछि हग्न जान्छन्, हगेपछि हेर्नुहोस् पेटै छैन। के गर्ने होला अब, जति खायो भने मोटाउन्नन्, मोटाउनुको नमोटाउनुको कारण खायो कि टोइलेट गएर फालिदिन्छन्, त्यही भएर हो।
मभन्दा अगाडि हजुर जानुभयो बिचरा।
त्यही भएर हो।
झन् यार छिटो छिटो भागेर यहाँ भने जहिले पनि यति बेला भ्लग बनाउनु हुने।
अब देख्न सक्नुहुन्छ गोरु पनि आत्तिसकेको छ जोत्नलाई। अब खै कता कता हात हाले यस्तो मान्छु। त्यस्तै छ गाइजहरू, दुःखद खबर छ यहाँ। खायो कि हग्यो के गर्ने, बल त दुई
थाहा थियो कि म झन् बोल्ने बेला झन् भागु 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 भनेर कुदेर आयो झन् फर्किहाल्नु।
ल ल जाऊ गोरु नराउ, म पनि जान्छु। मम्मी चाहिँ उता लागि परिसक्नु भएको छ आफ्नो मेहनतमा पुरै दमदार आफ्नो प्रस्तुति देखाउँदै। हाम्रो ड्रागन पनि हेर्न सक्नुहुन्छ एउटा एउटा, अनि यता पनि छ फलेको। अब हाम्रो ड्रागन पुरै दमदार पारामा फल्ने तयारीमा छ। बोतल सोतल खाली छ, यो बाजेहरूको बोतल हो कि क्या हो, पानी पानी सानी भरेर राखिदिने होला सायद।
फेरि पनि तिम्रो मुहारको याद आयो।
वाउ कति राम्रो छ।
कालो देखियो होला है।
कालो कालो मात्र हो र निज सोइला लग। अब म खन्न जान लाग्यो। ल गाइजहरू अब पछि भेटौँ होला। अब यसो फाइनल साइनलमा राति रातितिर। अब दिवेशले अब अहिले 2-3 घन्टामा कहाँसम्म जोत्छन् त, अब कति फास्ट जोत्छन् होला त दिउँसो, किनकि
बा अहिले उताको गरा पनौती गरा यो गरा लगाउने पनौती हो सुरुको गरा।
ढुङ्गा ढुङ्गा हुन्छ होइन, ढुङ्गा ढुङ्गा।
ढुङ्गाको कुरा छोड्नु हो, जरा पनि त्यही छ, ढुङ्गा पनि त्यही छ।
अझ गर्मी पनि छ, अलिकति दिउँसो दिउँसो पऱ्यो, बिस्तारै जोत्लान्, जति सक्दो छिटो जोत्न कोसिस गर्लान्। लागेछन् अब दमदार तयारीमा छन् पुरै।
यहाँसम्म भ्याए पनि कति हुन्थ्यो।
खेलाडी उत्तीर्ण भइसकेका छन् आफ्नो उमा खेलकुदमा। दिपेश बगाले मगर टुणु टणा टुणु टणा टण टणा।
यहाँ घाँस सुकेछ क्या।
ल म पनि अब लाग्यो है त साथीहरू। लगभग अहिले हाल्ने काम कुरो अलिकति बाँकी रहेको छ, तल्लो साइडतिर माथितिर छ। आइज आइज, काँडा फुल्ला न काँडा। वाह पसिना पसिना, ओहो पसिनासँग पानी मिक्स। ओ
पानी हाल्ने मुते आएन फेरि।
हेर्नुहोस्, हेर्नु यस्तो छ। सायद मलाई देख्नुभयो होला, टक्क रागेर भागे। म चाहिँ अलिकति यसो खन्दै मुखमा माटो लाउँदै गरेको थिएँ। तलतिर चाहिँ छ ए तिनवटा सुर्गा छ, तिनवटा चारवटा। अब हाम्रो चाहिँ सिधै चाहिँ भोलि सिद्धिन सक्छ सायदमा। बडो गाना फकै बनाइदियो यार। गर्मी पनि उस्तै, के कुरा गर्नु हो। ल अब नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गर्नुहोला। आजको भ्लग यति एन्ड गर्छु। हेरेर साथ दिनुभएकोमा सबजनालाई धन्यवाद छ। आजको भ्लग यतै एन्ड गर्छु। हस् त, धन्यवाद।